म उज्जवल पौडेल। आज म तपाईहरुलाई कक्षा 9 को गणित विषय अन्तर्गत पाठ 13 को समानान्तर चतुर्भुजहरू अर्थात् प्यारालेलोग्राम शीर्षकमा रही प्यारालेलोग्राम्समा रहेको मध्यबिन्दु साध्य अर्थात् मिड पोइन्ट थ्योरमका बारेमा छलफल गर्नेछु। ल अब हामी कक्षा सुरु गरौँ। आज हामी समानान्तर चतुर्भुजका गुणहरूको प्रयोग गरी त्रिभुज सम्बन्धी थप गुणहरू पुष्टि गर्न गइरहेका छौँ र साध्यले भने अनुसार त्रिभुजका कुनै एउटा भुजाको मानौँ हामी एउटा त्रिभुज खिचौँ र त्रिभुजको नाम ए, बी र सी दिउँ र त्रिभुजका कुनै एउटा भुजाको जस्तै एबी एउटा भुजा हो र यो भुजाको मध्यबिन्दुबाट मानौँ यहाँनिर ई भन्ने पोइन्टमा मध्यबिन्दु रहेको छ यसरी, र मध्यबिन्दुबाट कुनै अर्को भुजासँग चित्रमा एसी अर्को भुजासँग समानान्तर हुने गरी खिचिएको रेखाले बाँकी भुजालाई एसी बाँकी भुजा र बाँकी भुजालाई समद्विभाजन अर्थात् बाइसेक्ट गर्छ भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। अर्थात् चित्रमा एएफ बराबर एफसी हुन्छ भन्ने कुरा प्रमाणित गर्नुपर्नेछ। र यसरी प्रमाणित गर्दा हामीले रचना गर्न आवश्यक हुन्छ र रचना गर्दा बिन्दु एफबाट भुजा बीसीमा एउटा रचना गर्छौँ र बिन्दु एफबाट भुजा बीसीमा एउटा सिधा रेखा खिच्दा एफडी रेखा इबीसँग अथवा एबीसँग प्यारलल हुने गरी खिच्नुपर्ने हुन्छ र यसरी EFDB एउटा समानान्तर चतुर्भुज हुन्छ। अब EFDF एउटा समानान्तर चतुर्भुज भइसकेपछि अब हामीले प्रमाणित गर्नुपर्ने AF बराबर FC र AF बराबर FC प्रमाणित गर्न त्रिभुज नम्बर 1 यो भनेको त्रिभुज AEF र त्रिभुज नम्बर 2 त्यो भनेको त्रिभुज FDC लाई अनुरूप देखाउन सक्नुपर्ने हुन्छ अर्थात् कङ्ग्रुएन्ट। र त्रिभुज नम्बर 1 लाई हेर्दा अर्थात् त्रिभुज AEF लाई हेर्दा भुजा AE बराबर भुजा BE हुन आउँछ, AE बराबर BE र यो दिएको छ। र त्यस्तै दोस्रो नम्बरमा समानान्तर चतुर्भुज EFDB लाई हेर्दा भुजा EB बराबर भुजा FD हुन आउँछ, भुजा EB बराबर FD। र यसरी तथ्य 1 र तथ्य 2 बाट हामीले AE बराबर FD लेख्न सक्छौँ। AE बराबर FD लेख्न सकिन्छ किनभने AE बराबर EB र EB बराबर FD र त्यसो हुनाले AE बराबर FD हुने गर्छ। र यसरी हामीले यी दुई भुजाहरूलाई एक आपसमा बराबर छन् भन्ने कुरा देखाउन सफल भएका छौँ। र त्यस्तै एङ्गल EAF र एङ्गल DFC, यो एङ्गल म यहाँ लेख्छु, एङ्गल EAF बराबर एङ्गल DFC हुने गर्छ र यसको कारणमा AB र FD एक आपसमा समानान्तर छन् र यी दुई सङ्गत कोणहरू हुन्। AB र FD समानान्तर छन् र कोण EAF र DFC सङ्गत कोणहरू भएकाले यी दुई बराबर छन्। र फेरि पनि कोण AFE, यो कोण AFE बराबर कोण FCD हुने गर्छ, कोण FCD। र यसमा पनि भुजा EF, यी दुई भुजाहरू EF र BC एक आपसमा समानान्तर अर्थात् प्यारलल छन् र दुईटा प्यारलल भुजाहरूको कोण फेरि पनि यी सङ्गत कोणहरू भएकाले यी दुई बराबर छन्। र यसरी हेर्दा भुजा दुईटैमा त्यस्तै कोण अनि फेरि कोण र त्रिभुज AEF त्रिभुज FDC सँग अनुरूप अर्थात् कङ्ग्रुएन्ट हुन्छ र कङ्ग्रुएन्ट हुनाको कारणमा भू को अवस्थाबाट र यी दुई त्रिभुजहरू AEF र FDC एक आपसमा कङ्ग्रुएन्ट हुन्छन्। यी दुई कङ्ग्रुएन्ट भइसकेपछि यी कङ्ग्रुएन्ट त्रिभुजहरूका सङ्गत भुजाहरू त्रिभुज AEF को सङ्गत भुजा AF बराबर त्रिभुज FDC को भुजा FC सँग हुने गर्छ र यसरी AF बराबर FC हुने गर्छ यी दुई त्रिभुजको सङ्गत भुजा भएकाले। र यसरी हामीले त्रिभुजको कुनै एउटा भुजाको मध्यबिन्दुबाट अर्को भुजासँग समानान्तर हुने गरी खिचिएको रेखाले बाँकी भुजालाई समद्विभाजन गर्छ अर्थात् बाइसेक्ट गर्छ भन्ने कुरा प्रमाणित गर्न सफल भएका छौँ। अब कुनै त्रिभुजका मानौँ एउटा त्रिभुज खिचौँ र यसको नाम दिउँ A, B र C। ABC भन्ने त्रिभुजका दुई भुजाका र ABC भन्ने त्रिभुजको दुई भुजाहरू AB र AC का मध्यबिन्दुबाट मानौँ AB को मध्यबिन्दु यहाँ छ र AC को मध्यबिन्दु यहाँ छ र यसका नामहरू दिउँ E र F। मध्यबिन्दुहरू जोड्ने रेखा भनेको EF। यसरी मध्यबिन्दुहरू जोड्ने रेखा भनेको EF तेस्रो भुजासँग समानान्तर हुन्छ भन्ने कुरा देखाउनु पर्ने हुन्छ। र यसरी तेस्रो भुजा अर्थात् BC सँग EF समानान्तर हुन्छ भन्ने कुरा, EF BC सँग समानान्तर छ भन्ने कुरा प्रमाणित गर्नुपर्ने हुन्छ। र यो प्रमाणित गर्नका लागि हामीलाई रचना आवश्यकता हुन्छ र रचना गर्दा र भुजा EF बाट एउटा सिधा रेखा खिचौँ र EF सँग बराबर हुने गरी FD खिचौँ। यसरी अब AEF लाई त्रिभुज नम्बर 1 मानौँ र FDC लाई त्रिभुज नम्बर 2 मानौँ र EF र FD, EF र FD एक आपसमा बराबर छन्। EF बराबर FD यो रचनाबाट र यसरी यी दुई त्रिभुजहरूमा EF बराबर FD रहेको छ। अब हामीले त्रिभुज AEF र त्रिभुज FDC लाई एक आपसमा कङ्ग्रुएन्ट छन् भन्ने कुरा देखाउनु पर्ने हुन्छ। र यी दुई त्रिभुजहरूलाई कङ्ग्रुएन्ट देखाउनका निमित्त फेरि पनि AFE बराबर CFD यी दुई कोणहरू हुन्छन् र यी दुई कोणहरू बराबर हुनुको कारणमा यी दुई कोणहरू शीर्ष विमुख कोणहरू अर्थात् भर्टिकल्ली अपोजिट एङ्गल भएकाले बराबर भएका हुन्। अब हेरौँ यी दुई त्रिभुजमा EF बराबर FD रहेको छ। EF बराबर FD र यी रचनाबाट लिन सकिन्छ र यी कोण AFE बराबर कोण CFD हुन आउँछ र यसलाई शीर्ष विमुख कोण अर्थात् भर्टिकल्ली अपोजिट एङ्गल भएकाले शीर्ष विमुख कोण भएकाले र तेस्रो नम्बर तथ्यमा भुजा AF बराबर भुजा FC हुन आउँछ। भुजा AF बराबर भुजा FC र यो पनि दिइएको छ किनभने F AC को मध्यबिन्दु रहेको छ। र यसरी त्रिभुज AEF र त्रिभुज FDC एक आपसमा अनुरूप अर्थात् कङ्ग्रुएन्ट हुन सफल भएका छन् र कङ्ग्रुएन्ट हुनुको कारणमा भुजा कोण कोण अनि फेरि भुजा भुजा कोण भुजा त्यस्तै भुजा कोण भुजा अवस्थाबाट यी दुई त्रिभुजहरू कङ्ग्रुएन्ट भएका छन्। यी दुई त्रिभुजहरू कङ्ग्रुएन्ट भइसकेपछि यी दुई त्रिभुजहरूका सङ्गत भुजाहरू र सङ्गत कोणहरू बराबर हुन्छन् र एइएफ बराबर एइएफ यो भुजा बराबर एफडिसी हुन आउँछ, भुजा एफडिसी हुन आउँछ र यसको कारणमा सङ्गत अनुरूप त्रिभुजका सङ्गत कोण भएकाले यी दुई कोणहरू एक आपसमा बराबर छन् र यी दुई कोणहरू एक आपसमा बराबर भएकाले अब हामी एबी डिसीसँग समानान्तर छ भन्ने कुरा लेख्न सक्छौँ र यसको कारणमा कोण एइएफ र कोण एफडिसी एकान्तर कोण हुन्, एकान्तर कोण बराबर छन् र यी दुई कोणहरू एकान्तर कोणहरू हुन् र यी दुई बराबर छन् र यी एकान्तर कोण भएकाले नै एबी डिसीसँग समानान्तर अर्थात् प्यारलल भएको हो र यसरी हामी यी दुई भुजाहरू प्यारलल छ भन्ने कुरा लेख्न सक्छौँ। फेरि पनि एई बराबर डिसी लेख्न सक्छौँ र यसको कारणमा अनुरूप त्रिभुजको सङ्गत भुजा भएकाले एई र डिसी अनुरूप त्रिभुजको सङ्गत भुजाहरू हुन् र एई बराबर डिसी र त्यस्तै एई बराबर इबी पनि दिएको छ, एई बराबर इबी र यसरी एई बराबर इबी किनभने ई एबी को मध्यबिन्दु हो र यी दुई एई बराबर डिसी र एई बराबर इबीबाट हामीले इबी बराबर डिसी लेख्न सकिन्छ र इबी बराबर डिसी लेख्न सकिन्छ र चतुर्भुज EDCB लाई हेर्दा विपरीत भुजाहरू EB बराबर डिसी रहेको छ र त्यस्तै EB र डिसी समानान्तर रहेको छ। यदि एउटा चतुर्भुजको विपरीत भुजाहरू बराबर र समानान्तर छन् भने त्यो चतुर्भुजलाई हामी समानान्तर चतुर्भुज लेख्न सक्छौँ र यसरी EDCB लाई समानान्तर चतुर्भुज अर्थात् प्यारालेलोग्राम भनेर भन्न सकिन्छ र यसरी EDCB समानान्तर चतुर्भुज भइसकेपछि EF BC सँग समानान्तर छ भन्ने कुरा लेख्न सकिन्छ किनभने EF र BC समानान्तर चतुर्भुजका भुजाहरू हुन् र समानान्तर चतुर्भुजका भुजाहरू एक आपसमा जहिले पनि समानान्तर नै हुने गर्छन् र यसरी हामीले कुनै त्रिभुजका दुई भुजाका मध्यबिन्दुहरू जोड्ने रेखा तेस्रो भुजासँग समानान्तर छ भन्ने कुरा प्रमाणित गर्न सफल भएका छौँ। अब म तपाईहरूलाई गृह कार्यको निमित्त तीनवटा प्रश्नहरू छोड्दैछु र पहिलो प्रश्नमा कुनै पनि चतुर्भुजका सबै भुजाहरूका मध्यबिन्दुहरू जोडेर बन्ने चतुर्भुज समानान्तर चतुर्भुज हुन्छ भनी प्रमाणित गर्नुहोस् र दोस्रो प्रश्नमा दिएको चित्रमा AD बराबर EF र AD parallel to EF र EF BC सँग बराबर छ भने ABCD समानान्तर चतुर्भुज हो भनी प्रमाणित गर्नुहोस् र तेस्रो प्रश्नमा दिएको चित्रबाट कोण PSR को मान पत्ता लगाउनुहोस्। यति भन्दै म आजलाई बिदा माग्दैछु। यदि तपाईहरुसँग कुनै पनि सल्लाह वा सुझावहरू छन् भने हामीलाई भन्न नबिर्सनुहोला। हाम्रो इमेल ठेगाना रहेको छ learning@dearwork.edu.np।